नाम के हो तपाईँको?
मेरो जब्बर हो,
जब्बर। कहाँबाट आउनुभयो?
झापाबाट गरामनी।
झापाबाट, गरामनीबाट।
हजुर
यहाँ कति जति छ लिची यो सबै टोटल?
हजुर, लिची यहाँ 40-41वटा बोट छ।
40-41वटा। कति क्षेत्रफल लगभग कति छ होला?
हजुर,
लगभग कति क्षेत्रफल छ एरिया?
यो आइडिया राखौँ न 10-12 कट्ठा होला।
कति कट्ठा जति? 10-12 कट्ठा।
हजुर,
यो ठेक्का तपाईँले लिनुभएको हो कि के छ?
हाम्रो यो ठेक्का 20 वर्षदेखि चल्दैछ कन्टिन्यू।
यो कन्टिन्यू चलिरहेको छ? यहाँ चाहिँ कति भयो यो?
हजुर, यही लगातार 20 वर्ष पुगिसक्यो,
20 वर्ष यहीँ लगातार? यो उत्पादन दिन थाल्यो कि 20 वर्ष भइसकेको छ यो लिचीहरू?
20 वर्ष भइसक्यो।
ए, पहिलाको सुरुवाती उत्पादन र अहिलेको यो जस्तै लिची बुढो हुँदै जान्छ होइन, बुढो हुँदै गइसके पछाडि उत्पादन अलिक घट्दै जान्छ भन्ने मान्छेमा त्यो मानसिकता पनि छ।
हजुर,
के छ साँच्चै घट्दै जाने हो?
अलिकति घट्दै जाने हो बोट।
ए, अहिले चाहिँ लगभग एक बोटमा कति जति कतिको हाराहारीमा हुन्छ होला यो अहिले देखिरहेको छ हामीले जुन देखिरहेको छौँ?
अहिले एउटा बोटमा माल चाहिँ माल यसलाई एउटै बोटमा नभए भने 10 कार्टुन 12 कार्टुन माल हुन्छ।
10-12 कार्टुन भनेपछि एक कार्टुन बराबर कतिवटा जति जान सक्छ?
1000 दाना हुन्छ, 1000 दाना हुन्छ।
1000 दाना हुन्छ है। बजार भाउ कसरी छ अहिले यो लिचीको?
हजुर, यसको भाउ त अहिले काठमाडौँमा 3000 बिक्दैछ कार्टुनको।
कार्टुनको 3000।
हजुर
ए, यो कसले ठेक्का लिनुभयो?
हजुर, यो ठेक्काको यही हिसाब हो, यही खर्च हो
यो ठेक्का कसले दिनुभयो? घर साहुले दिनुभएको, कसलाई दिनुभयो ठेक्का?
हामीलाई दिएको छ।
ए, कतिजना जति हुनुहुन्छ यहाँ तपाईँ? यो लिची रुङ्नुपर्छ होइन?
रुङ्नुपर्छ नि, राति पनि रुङ्नुपर्छ, दिउँसो पनि रुङ्नुपर्छ।
चोरिदिन्छ है? ए ए भनेपछि के छ, कतिमा ठेक्का लिनुभएको यो यति जति 41-42वटा बोट?
यो 2.5 लाखको ठेक्का हो।
2.5 लाखको ठेक्का है?
हजुर,
भनेपछि वार्षिक रूपमा 2.5 लाख रुपियाँ यसले चाहिँ दिनु सक्छ।
वर्षमा 2.5 लाख।
ए, कतिजना बस्नु भएको छ यहाँ?
यहाँ अहिले हामी 8 जना छौँ।
8जना हुनुहुन्छ।
हजुर,
ए, तपाईँहरूलाई आफ्नै ठेक्का लिनुभएको कि तपाईँको अर्को ठेकेदार कोही हुनुहुन्छ?
होइन, हाम्रो ठेकदार ठुलो ठेकदार छ।
ठुलो ठेकेदार हुनुहुन्छ।
हजुर,
तपाईँहरूलाई चाहिँ कसरी दिएको छ, के छ
हामीलाई भनौँ न कसैलाई 500 पनि छ, कसैलाई 600 पनि छ खाना, दिनको खाना खुवाएर।
दिनको? ए, खाना खुवाएर है।
हजुर,
भनेपछि तपाईँहरूलाई पनि राम्रै बसिरहेको छ एक किसिम।
राम्रै बसिरहेको छ।
कति जति ठेक्का लिनु भएको छ उहाँले यो एरियामा कति जति ठेक्का लिनु भएको छ?
हजुर, यो कतिचोटि
होइन, कतिवटा यो बगान एउटा भयो, अरू कुनै बगानहरू लिनु भएको छ?
अझै उता बगान छ हाम्रो।
ए, अनि चमेराले त अत्याधिक मात्रामा यो लिची सबै खाइदिन्छ होइन, त्यसको लागि चाहिँ के गर्ने त?
हजुर, खान्छ। यसको लागि त राति मान्छे राख्नुपर्छ, धपाउनुपर्छ, गेटिसले हान्नुपर्छ
अनि रातभरि मान्छे जागै?
रातभरि। ड्युटी पालो पालो हुन्छ, 4 घन्टा 4 घन्टा ग्रुप हुन्छ कि ड्युटी।
ए ए चमेरालाई भगाउन चाहिँ के गर्नुपर्छ, के गर्नुहुन्छ?
हजुर, भगाउनलाई त गेटिस हान्नुपर्छ, टर्च देखाउनु पऱ्यो।
गेटिसले हान्नुहुन्छ। किरा लाग्ने समस्याहरू पनि हुन सक्छन्, के छ?
किराको लागि त हामीसँग दबाई छ, दबाई हुन्छ।
के दबाई हाल्नुहुन्छ यसलाई?
हजुर, त्यो दबाईको नाम त मलाई थाहा छैन, बट्टाहरू यहीँ छ होइन, जाने बेला हेर्दा हुन्छ।
लगभग कति जति खर्च हुन्छ होला है दबाईमा?
हजुर, दबाईमा यसमा कम्तीमा 25,000को दबाई लाग्छ।
25,000को।
हजुर, फुलदेखि नै दबाई हान्दै आउनुपर्छ।
ए, लिचीमा अरू समस्याहरू के के देखिन्छ?
हजुर,
जस्तै एउटा त चमेरा चराचुरुङ्गीले दुःख दिने।
एउटा त चमराले, एउटा किराले पनि गर्छ, अप्ठ्यारो गर्छ। हावाहुन्डरी आयो भने हाँगा भाँचेर लड्छ, यस्तै समस्याहरू आउँछ बिचबिचमा।
ए, नाफा चाहिँ हुन्छ।
भइहाल्छ नि, नफा त अलिअलि नभए पनि त कहाँ यस्तो काम गरिन्छ।
ठिकै छ। यो कुन जाति कुन प्रजातिको? यतैतिर हेर्दै देखाउँदै गरौँ न। यो अघि तपाईँले कुन प्रजाति भन्नुभएको थियो? कुन अरे?
यो चाइनिज।
यो चाइनिज हो। यसको विशेषता के हो?
हजुर,
यो झुप्पा झुप्पा अङ्गुर जस्तो फल्ने।
अङ्गुर जस्तो यो भनेपछि चाइनिज
ए, यो चाहिँ पुरै झुप्पा झुप्पा फल्छ है?
हो। झुपा झुपा फल्छ यसमा, दाना ठुल्ठुलो हुन्छ, त्यो लोकलभन्दा ठुलो हुन्छ यसको दाना, एकदम सानो मटर जत्रै हुन्छ।
ए, ठुलो हुन्छ, भित्रको दाना चाहिँ अलिक सानो हुन्छ। किरा लाग्ने समस्या छ कि छैन यसमा?
किरा लाग्दैन, हामी दबाई हालिरहन्छौँ हप्ता हप्ता।
हप्ता हप्तामा दबाई हाल्नुपर्छ है।
हजुर
जस्तै यो लिची चाहिँ फुल्छ होइन, फुलिसके पछाडि यसको ठ्याक्कै बेच्ने, यो चाहिँ अब बिक्री गर्न योग्य भयो भन्ने कति महिना जति लाग्छ, के हुन्छ?
हजुर हजुर, यो हामीहरूको अब यो जेठभरिमा असार 2 गतेसम्म हाम्रो सकिन्छ बगान,
असार 2 गतेसम्ममा सबै सकिन्छ, यो सबै सकिन्छ है।
सकिन्छ। हजुर
लगभग यसलाई यो चिचिला लागेर पाक्नसम्मको अवधि कति लाग्ने समय?
हजुर, पाक्ने टाइम अब यसमा पाक्ने टाइम त अब 15 दिन
अब 15 दिनमा सबै पाक्छ।
पाकिहाल्छ।
तर मैले भन्न खोजेको चाहिँ चिचिला लागेदेखि कति समयसम्म?
हजुर,
यो वैशाखतिर चिचिला लाग्छ कि के?
वैशाखतिर, चैत वैशाखतिर।
वैशाख, जेठ, असार भनेपछि 2-3 महिना चाहिँ तपाईँहरूलाई अलिक समस्या हुने।
समय
यो चिचिला हुँदाखेरि त रुङ्नु परेन नि, भिटामिन सिटामिन हाल्नुपर्छ कि पर्दैन त्यतिखेर?
पर्दैन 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 पर्दैन, त्यति बेला पर्दैन, त्यति बेला पर्दैन।
केही पर्दैन, अर्ग्यानिक हो पुरै। ए ए यस्तो यो पात जस्तै अब यो टिपिसक्नुहुन्छ, टिपिसकेपछि यसको पात भाँच्नुहुन्छ कि हुन्न?
हजुर, यो हाँगा नै भाँच्नुपर्छ, हाँगा भाँचेन भने
त्यो विशेष गरेर हाँगा भाँच्नुको कारण के हो?
हजुर विशेष हाँगा फाल्नु भने फल्छ बढी फल्नलाई।
बढी मात्रामा फल्छ?
हजुर, यतिकै हाँगा भाँचेर फालेन भने कम्ती फल्छ।
ए ए ए यहाँनिर अरू के छ त्यस्तो समस्या? चोरी त हुँदैन नि राति?
चोरी हुँदैन, चोरी हुँदैन।
चोरी हुँदैन है?
दिउँसो केटाहरू आउँछ, 10-20 जना बसेर खाएर जान्छ, मागेर खाएर जान्छ, जबरजस्ती चाहिँ गरेको छैन।
बसेर मागेर खाएर जान्छन् है? जस्तै अब यस्तो तपाईँहरूले आफै व्यवसायिक खेती त गर्नु भएको छैन नि यसको?
हजुर, खेती होइन, हाम्रो 12 महिना यस्तै ठेक्काबाट मात्रै।
ठेका मात्रै ल्याउँछ। ए, यो यहाँ उत्पादन भएको चिजहरू कहाँ खपत हुन्छ?
अब हाम्रो यो यसको यो सब हाम्रो काठमाडौँ, सिधै काठमाडौँ।
यो डाइरेक्ट कहाँ लानुहुन्छ बिक्री गर्न? सिधै काठमाडौँ लानुहुन्छ? ए,
हामी यता बेच्यो भने यो लिची हामीलाई पसाउँदैन, पसाउँदैन।
पोसाउँदैन है? यता चाहिँ अहिले कसरी छ?
हजुर, यहाँ त 100 रुपियाँ 1 रुपियाँ गोटा खोज्दैछ।
सयकडा कसरी? 1 रुपियाँ गोटा खोज्छ?
हजुर, 1 रुपियाँ गोटा खोज्छ, हाम्रो काठमाडौँमा 3 रुपियाँ गोटा बिक्छ।
3 रुपियाँ गोटा बिक्छ।
हजुर
ए, त्यसको अरू समस्याहरू केही छ त्यस्तो?
हजुर, अरू त्यस्तो खास समस्या त केही पनि छैन।
यो पाकेको चाहिँ पुरै रातो भइसक्यो, यो पाकिसकेको, पुरै पाकिसकेको यो?
यो दबाईले गर्दा मात्रै रातो भएको छ कि, तर दाना चाहिँ बढेको छैन नि, दाना त यत्रो हुन्छ यसको। यो दबाईले रातो बनाउँछ, फुलाउँछ पनि, त्यसको दाना पनि बढाउँछ, भिटामिन पर्छ।
ए, भनेपछि यो दबाईले चाहिँ अलिक रातो बनाउँछ? यो चाहिँ कार्टुन हिसाबले बिक्री हुन्छ है त्यसो भए?
हजुर, कार्टुन हिसाबले।
यो अलिक लाम्चो खालको हो,
हजुर, यो लामै हुन्छ, लामो हुन्छ, अलिक मोटो हुन्छ यसको।
लाम्चो खालको हुन्छ है। यो लिची चाहिँ कति प्रकारको हुन्छ? तपाईँहरू त ठेक्का लिएर हिँडिराख्नुहुन्छ होइन?
हजुर, लिची त
कस्तो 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 खालको लिची देख्नु भएको छ ठेक्का लिँदाखेरि? कस्ता कस्ता कस्तो लिची, कस्तो प्रकारको लिची लिँदाखेरि चाहिँ अलिक फाइदा हुन्छ?
लिची अहिले हाम्रो नेपालमा के छ भने अहिले दुई प्रकारको लिची मात्रै छ, एउटा लोकल, एउटा चाइनिज।
यो चाइनिज लोकल चाहिँ कस्तो हुन्छ?
यो चाइनिज हो, लोकल चाहिँ यो हो, यो गोलो खालको, यो हजुर, यो गोलो खालको।
लोकल चाहिँ यो हो? ए, यो गोलो खालकोलाई लोकल भन्छ। स्वादमा कुन चाहिँ राम्रो हुन्छ?
हजुर, स्वाद त राम्रो त्यो हो नि, त्यस्तो हो चाइनिज।
स्वादमा कुन चाहिँ राम्रो हुन्छ? त्यो हुन्छ। हेर्दाखेरि त यो अलिक राम्रो मिठो जस्तो देखिन्छ।
यो अलिक गुलियो बढी हुन्छ है, त्यो चाहिँ गुलियो अलिक कम्ती हुन्छ हल्का, तर स्वाद चाहिँ त्यसमा हुन्छ।
स्वाद चाहिँ त्यसमा हुन्छ है।
त्यसमा स्वाद।
यो फुट्ने समस्याहरू पनि देखिरहेको रहेछ।
फुट्ने समस्या के हुन्छ भने असिना आउँछ, असिना आएपछि यसो दागी लाग्छ, दागी लागेपछि फुटिहाल्छ। यसमा रस बढ्दै जान्छ नि त, दबाईले गर्दा रस बढ्छ, रस बढेपछि फुट्छ। त्यो असिना लागेको मात्रै फुट्छ नि, फेरि यस्तो दागी लागेको राम्रो दाना फुट्दैन, यत्रो हुँदा पनि फुट्दैन।
यो त्यस पछाडि तपाईँहरूले असारमा सबै टिपिसके पछाडि यसको सबै मुनाहरू यो के अरे भाँचिदिनुहुन्छ हाँगाहरू।
हजुर,
त्यस पछाडि नयाँ मुना पलाउँछ, त्यो नयाँ
यो हाँगाहरू भाँचेर बोटको फेदफेदमा हामी चुना हाल्छौँ, दबाई हाल्छौँ, मल हाल्छौँ।
चुना चाहिँ किन हाल्नु यो बोटमा?
हजुर, चुना किराको लागि।
ए, किरामाथि नचढोस् भनेर।
हजुर, किरा बाँध्ने चुना पाइन्छ।
ए, कमिलाहरूले कतिको दुःख दिन्छ?
कमिलो दिँदैन त्यो, दबाई हाल्छौँ नि त हप्ता हप्ता, कमिलोले सब भागिहाल्छ।
ए, दबाई चाहिँ कहाँबाट ल्याउनु?
दबाई त हाम्रो यही नेपालकै दबाई छ, नेपालकै दबाई छ।
नेपालकै दबाई ल्याउनु। हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
खानु न, खानु न, बिचा गर्न खानु भने खाऊ।
ए यो ठिक।